नमस्ते छ्याजलो, म खेम गुरुङको तर्फबाट यहाँ सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज म जावलाखेल स्थित सदर चिडियाखाना घुम्न आइपुगेको छु। म तपाईहरूलाई आज मेरो घुमाइको क्रममा यो सदर चिडियाखानाभित्र के छ, कस्तो छ, कस्ता कस्ता जीवजन्तुहरू छन्, यहाँको प्राकृतिक दृश्य, यहाँको चाहिँ सौन्दर्यता के के छ तपाईहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है प्लिज। तपाईँहरूको सब्सक्राइबले, तपाईँहरूको मायाले मलाई यस्तै यस्तै भिडियोहरू बनाउने थप हौसला मिल्नेछ भन्न चाहन्छु है त। नबिर्सनु है त। अब धेरै गफ नगरिकन, धेरै बातचित नगरिकन तपाईहरूलाई सदर चिडियाखाना जावलाखेल भित्रको यो दृश्य देखाउन चाहन्छु, हेर्दै गर्नुहोला। हस् त। तपाईँ देख्दै हुनुहुन्छ यो जावलाखेल सदर चिडियाखानाभित्र रहेको मानव निर्मित एउटा सानो ताल। अत्यन्त सुन्दर छ यो ताल, यो ठुलो पोखरी। यहाँ आउने पर्यटकहरू, यहाँ घुम्न आउने पर्यटकहरू सबैले यो तालमा, यो पोखरीमा डुङ्गा चलाएर मनोरञ्जन लिने गर्दछन्। यो अत्यन्त रमाइलो, अत्यन्त सुन्दर छ यो पोखरी, यो ताल, यो मानव निर्मित ताल हो। यस्तो छ यहाँनिरको यो अत्यन्त रमणीय दृश्य। र तपाईँ यतिखेर देख्दै हुनुहुन्छ यो एकसिङ्गे गैँडा, हाम्रो नेपालमा पाइने यो एकसिङ्गे गैँडा हो। र त्यस्तै गरी यहाँनिर यो फेरि यसलाई जलगैँडा भनिन्छ, हिप्पोपोटामस, पानीमा बस्ने जलगैँडा तपाईँहरूले देख्नुभयो। र यो बाघ हामी यता छौँ भनेर लेखेको छ। र यो चाहिँ अत्यन्त दुर्लभ यो पाटे बाघ, एकदमै ठुलो बाघ यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ। यो ठुलो बाघ हो, एकदम दुर्लभ छ यो चाहिँ, यो पाटे बाघ। नजिकै गएर खिच्न सकिँदैन, यो जाली बाहिरबाट र टाढाबाट खिचेको हुनाले यस्तो देखिएको छ, नजिकै जान सकिँदैन। र आज मौका मिलेको हुनाले यिनीहरू पनि घाम ताप्न बाहिर निक्लेको अवसरमा मैले यसरी खिचेको छु। यो अनौठो चरा, यसको नाम मलाई थाहा छैन, तर मलाई असाध्यै मन पर्यो। मैले नजिकै गएर खिचेको छु, तर उसलाई मतलब छैन, उसलाई डर छैन। सायद मानवसँग ऊ झ्याम्मिसकेको छ, परिचित भइसकेको छ, उसलाई डर त्रास केही पनि छैन, ऊ ढुक्क छ। यसको नाम के हो मलाई थाहा छैन। मैले भने नि यो हाम्रो पोखराको 7वटा ताल जस्तै हो, तर यो सानो छ, तर यो मानव निर्मित हो। यसमा यसरी पर्यटकहरू डुङ्गा चलाउने गर्दछन्। मोटर बोट खुट्टालाई चलाउन मिल्ने खालको हो। यस्तो खालको चाहिँ बोट यहाँनिर हुन्छ। अत्यन्त रमाइलो छ यहाँनिर, शान्त सुन्दर छ। यहाँनिर चाहिँ कुनै पनि कोलाहल हुँदैन। यो चाहिँ मानव निर्मित ताल हो, पोखरी हो।
र यहाँनिर फेरि अनौठो छ यो भैँसीहरू, यहाँ रागो पनि छ र भैँसीहरू पनि छन् थुप्रै, एकदम मोटा मोटा, एकदम राम्रो सिङ भएको, एकदम फुर्तिलो। र यो फेरि भालु, अत्यन्त रिसा, यो जङ्गली हाम्रो नेपालमा पाइने भालु हो। यो हामीलाई देखाएर रिसाइरहेको छ। यो अत्यन्त रिसा हुने रहेछ। हामीले जिस्काएपछि ऊ आउँछ, हामीले हल्ला गऱ्यौँ, हामीले जिस्कायौँ र यो चाहिँ रिसले मुरमुरिँदै चुरमुरिँदै यसरी आएको छ। यसले चाहिँ नि भेटायो भने झ्याम्मै पार्छ यसले। र जङ्गलमा, कतिपय जङ्गलमा, नेपालको जङ्गलमा यो चाहिँ पाइन्छ, यो चाहिँ भालु। र बाहिरपट्टि सबै वातावरण यसरी हरियो छ, गार्डनहरू सजाइएको छ। यो बाह्रै मास बाह्रै महिना यसरी यो यहाँ चाहिँ हरियाली हुन्छ। यो चाहिँ भोगटे, हेर्नुहोस् त, लट्रममा फलेको छ, सानो रुख भए पनि भोगटे। जता हेऱ्यो त्यतैतिर हरियो हरियो हरियो, कस्तो सुन्दर, मनै आनन्द आउँछ यहाँनिर आएपछि। र यतिखेर चाहिँ म यो विभिन्न चराचुरुङ्गीहरू, पशुपक्षीहरू हुने ठाउँमा आइपुगेको छु। यहाँनिर नेपालमा पाइने विभिन्न थरीका चराहरू राखिएको छ। परेवा, कालिज, तित्रा, लुइचे, गिद्ध, सुगा, भँगेरा, ढिकुर, मलेवा, परेवा, नाम लिएर साध्य हुँदैन। यहाँ धेरै थरीका नेपालमा पाइने सबै थरीका र विभिन्न दुर्लभ दुर्लभ जातका पशुपक्षीहरू पनि यहाँनिर राखिएको पाइन्छ। र यो चाहिँ सिसाभित्र राखिएको माछाहरू अहिले पनि मैले तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। यो चाहिँ नि सिसाभित्र ढुङ्गा राखेर, पानी राखेर, अक्सिजन मेन्टेन गरेर राखिएको माछाहरू हो। र यो चाहिँ एकदमै सिपालु, एकदमै कला भएको आर्टिस्टले बनाएको यो विभिन्न पशुपक्षीहरूको, यो चिम्पान्जी, भालु, हात्तीहरूको यो चाहिँ यो भित्ते चित्र हो। कस्तो राम्रो बनाएको, कति सिपालु चित्रकार, मान्नै पर्छ उहाँको कलालाई। यो चाहिँ मृग हो, यो मृग। मैले भने नि अत्यन्त सुन्दर छ। तपाईँहरू पनि फुर्सदको समयमा घुम्न आउनुहोला, हेर्नुहोला। यो चाहिँ ललितपुर जिल्लाको जावलाखेल भन्ने ठाउँमा पर्दछ। फुलहरू यसरी फुलेका छन्, सजाइएका छन् गमलाभरि।
यो चाहिँ कमलको फुल। फुल टिप्ने भए नमान डर काँडाको, साइला साइला। साथीहरू, यतिखेर म चाहिँ फेरि यो हाम्रो सानो सानो बालबच्चाहरू, भाइबहिनीहरू खेल्ने रमाउने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ नि यस्तो उहाँहरूलाई खेल्ने व्यवस्था गरिएको छ र यो चाहिँ ड्रागन ट्रेन भनिँदो रहेछ यसलाई। यसमा चाहिँ सानसानो बाबु नानीहरू चढेर खेल्ने यो चाहिँ ड्रागन ट्रेन दौडिरहेको छ आफ्नो लिगमा। बाबु नानीहरूको लागि यो अत्यन्त रमाइलो छ। उहाँहरू खेलिरहनु भएको छ र खाली पनि छ। यहाँ चाहिँ टन्न हुनुपर्ने हो। र यतापट्टि फेरि बाबु नानीहरू खेल्ने ठाउँमै ठुल्ठुला दाईहरू, बाहरू, मम्मीहरू, दिदीहरू पनि खेलिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। यस्तो छ यहाँनिर। यसरी पिङ खेल्ने ठाउँ पनि छ यहाँनिर। र आज म एउटा मौकाले, एउटा चान्सले यो जाउलाखेल स्थित सदर चिडियाखाना घुम्न आएँ, घुम्ने म अवसर पाएँ। र यतिखेर यहाँनिर फेरि यहाँ यो चाहिँ नि गोही हो। यहाँनिर तिनवटा गोही छ। अहिले टाढाबाट खिचेको हुनाले यहाँ चाहिँ सानसानो देखिएको छ। यो तिनवटा गोही देखाएँ। र अब भने म बाहिर जाँदैछु, निस्कँदैछु। सबै कुरा हेरियो सर्टकटमा। र यसरी सबै त होइन, संक्षेपमा केही केही ठाउँहरू घुमियो, केही चिजहरू हेरियो। र सबै हेरेर सबै खिचेर साध्य नहुने रहेछ। यहाँ चाहिँ धेरै छन् हेर्नुपर्ने, धेरै छन् खिच्नुपर्ने। तैपनि समयको पाबन्दीले मैले सर्टकटमा हेरेर म निक्लिएँ। र अत्यन्त रमाइलो छ, अत्यन्त रमाइलो भयो। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला भन्दै म आजलाई तपाईँहरूबाट मेरो यो छोटो भिडियोबाट बिदा हुने अनुमति पनि माग्दछु। आदरणीय दर्शक महानुभावहरू, मेरा प्रिय साथीहरू, लाइक, सेयर, कमेन्ट गर्नुहोला है। Thank you.